गाइस यहाँ पर देख सकते हैं हमारा हीरोइनी छोरी मान्छे बन्न साह्रै रहर छ हाम्रो कान्छालाई।
बाबा बाबा ल हेलो हेलो बाबा।
हेलो हेलो सिकाने के भन्नुभयो त बाबाले? गोजी नै छैन कहाँ भित्र हाल्दैछ, त्यहाँ गोजी छ भित्र, ल तल झऱ्यो त। Hey guys, good morning and welcome back my another daily vlog. तपाईँहरूलाई मेरो अर्को एउटा डेली ब्लगमा फेरि पनि स्वागत छ। तपाईँहरूमा सधैँ चाहिँ डेली ब्लग लिएर आइसकेको छु र हरेक दिन तपाईँहरूमा चाहिँ रमाइलो रमाइलो ब्लग लिएर आउने गर्दछु। र आज चाहिँ म आएको छु गोठमा होइन, मोलहरू छ यहाँनिर, मोलबारी देखिराख्नु भएको छ। अनि गोठमा आएर यी गम्बुट सम्बुट भिरेर होइन, देख्न सक्नुहुन्छ गम्बुट सम्बुट भिरेर बसिरहेको छु होइन। यो चाहिँ किन बसिरहेको छु भने यो सुँगुरको मोल हो यतापट्टिको होइन। अनि यतापट्टि यो गाई र भैँसीको मोल चाहिँ यहाँ थुपारेको छ, सुँगुरको मोल चाहिँ यहाँनिर थुपारेको छ। अनि यो जुन सुँगुरको मोललाई चाहिँ अहिले जुन निक्लिरहेको यो समयमा निक्लिरहेको सुँगुरको मोललाई चाहिँ यहाँ लिएर गाई र भैँसीको मोलमा चाहिँ मिसाउनु पर्ने छ होइन। किनभने यो यहाँनिर मिसाउँदै गर्दाखेरि चाहिँ पछि गएर मोल त्यो कुट्दै गर्दा होइन, आलु रोप्नको लागि त्यो मोलहरू त्यति धेरै मिसाउन आवश्यकता नपरोस् भनेर सुँगुरको र गाईको मिसाएर रोप्दै गर्दाखेरि आलुहरू मजाले फल्छ भन्ने भनाइ पनि त छ नि त होइन। मिक्स गरेर रोप्दै गर्दाखेरि अनि त्यस्तो आवश्यकता नपरोस् भनेर अहिले नै होइन यो कलिलै मललाई चाहिँ काँचै मललाई चाहिँ सारेर यतापट्टि मिक्स गर्दै राखिदिने। र आज बिहानको काम चाहिँ मेरो त्यही हुन्छ होइन। अनि बहिनी पनि सघाउन आइरहेको छ मलाई चाहिँ। बहिनी के गरेको मोलमा बसेर? त मलाई दिनु न, किन हो मलाई नदिने? चोत्ता गाईलाई कुटौँ ल, चोत्ताले गाईलाई कुटौँ ल। उठ लु जाउँ, आऊ जाउँ उठ। ए ए हिलोमा मोलमा बसेर बहिनी फोरी भएर लु घर जाऊ ल। न नजाने बोक्छ भनेर आउँदैछ यहाँ मान्छेहरू, म त नबोक्ने त, बोक्छ भनेर आएको ला। हो म काम गर्ने मान्छे बोक्दैन नि। आँगनमा खेल्नु जानु, फेरि भैँसीको छेउमा नजाने, भैँसीले हान्छ नि, त्यहाँ जानु ल। सो गाइस अब चाहिँ मेरो मोल बोक्नको लागि मैले चाहिँ यहाँ जग झोक्से लिएर आएको छु होइन। अनि यहाँदेखि खन्दै ओसार्नु पर्नेछ। यो बहिनीले मलाई कामै गर्नु नदिने भयो आज, काम गर्नु सघाउन आएको रे यहाँ। नमस्ते भन त। No no no, don't come here, no नआउनु, काम गर्ने मान्छे हो क्या, म काम गर्नुपर्छ नि त। अनि यसरी तिमीलाई कसले बोकी बस्छ, त्यो काम गर्नु पर्दैन होइन। बस भनेको लाग्यो त्यो उता। गाइस मैले चाहिँ यति होइन मोल थाकको चाहिँ यता सारेर सकिसकेँ, यो लाइन सारेर सकिसकेँ। अनि अब चाहिँ यति नै गर्ने आज काम होइन। अनि अब चाहिँ मेरो बिहानको काम पनि सक्यो। अनि अब खाना खाने टाइम पनि भइसक्यो होइन, अब खाना खाने जाने। अहिले चाहिँ खाना खाने टाइम भइसक्यो। तर यहाँ दुईजना मान्छे बिहान खाएको खाजा खाएदेखि होइन हराएको, कहाँ हरायो खोज्न जाँदैछु म चाहिँ यहाँनिर होइन। दुईजना मान्छेहरू कहाँ गयो, यहाँ बहिनी पनि आइपुगिसकेको छ। ओ केटा होइन खाना खानु खाइसक्यो दुइटैले? कहाँ चढेको तिमी चाहिँ? के बेगेको है यो? क्या हो?
यो बट्टा सानो पानी सबै पानी बोकेको छ
खोइ हेरौँ बट्टाको हेरौँ के छ यहाँ, यो भित्रको के हो? पानी। खोइ तिम्रो पानी किन बोकेको पानी?
त्यतिकै।
केही त कारण होला, केही त कारण होला। खाना खान नआउने? आऊ बहिनी, तिमी र म त खाना खाएको छैन त, हामी त खाना खानु जानुपर्छ। आऊ, गाडी गयो अब आउँदैन, गाडी हेर्न आएको ल। अब जाउँ ल खाना खानु। कौन है ये? के गरेको के गरेको के गरेको? ए कस्तो ए हग्दैछौ क्या त्यहीँ बसेर ए ए गर्दै? खुट्टा दुखो, खुट्टा दुखो के गरेको? अँ अनि यस्तो पानी छिची फोहोर खेलाउनु हुँदैन नि त भाइ, यस्तो फोहोर खेलाउनु हुँदैन नि त। मम्मीले दिउँसो सुत्नु भनेर छोडेको मान्छे एक घन्टा नि सुत्नु नपाई उठाइहाल्यो दादाले होइन। अनि अहिले यस्तो गर्दैछ, छोडिदियो छिची बो खुट्टा। अब तिमी फोहोरी भयो है, अब साबुनै साबुन लगाएर कहाँ हिँड्नु आँट्यो। पानी कस्तो आउँदैछ, तातो आउँदैछ क्या, मन नुहाइदियो गर्नु छ आज त। लो चिगानी सिकानी बहिनी गाजल हेर त आँखामा लगाइदिएको रहेछ, गाजल सबै बिग्रेर बहिनीको। यता हेर बहिनी, आँखामा गाजल बिग्रेर बिजोग भयो कोही कोहीको यहाँनेरि। साग उक्लिदिनु भएको सबै? यो साग किन सबै उक्लिनु भएको नि? सबै साग उक्लिदिनु भएछ त। गाइज के साह्रो घाम लागेको है आजकल त, बाफ्रे बाफ्रे बाफ्रे। जाने भयो आलु खेरो, हल्का हल्का हावा चल्दैछ, तर अब यस्तो क्या मौसम धुम्म हुन्छ होइन, अनि हल्का हावा चल्छ, हावा चल्नु बित्तिकै त्यो धुम्म भएको बादलहरू पनि कहाँ उड्छ उड्छ, पानी नै परेकै छैन। यसपालि खेतीहरू जाने भयो सबै खेर होइन। अनि माथिको साधुटार छ नि, साधुटारमा एक त आलु पनि मान्छेले त्यो टारभरि आलु रोप्दै क्या, पर्यटकहरू आएर पिकनिक खाने ठाउँ उधिर बारी बनाएर आलु रोपिदियो होइन साधुटारमा। अनि अर्को चाहिँ के गरिदियो भने त्यहाँको पानी नै सुक्यो क्या, अब त्यो पोखरीको पानी नै सुकेर गयो होइन। सो अनि त्यो पोखरीको पानी चाहिँ किन सुकेर गयो भने पानी नै परेको छैन एक त होइन, अर्को त त्यहाँ बाहिरबाट लिएर हालेको पनि हो होइन, आधी हाल्छ अनि थोरै थोरै त्यहीँ पनि उम्रिन्छ होइन। सो बाहिरबाट हालेको मात्रै होइन, त्यहीँ पनि थोरै थोरै उम्रिन्छ। तर पानी नै नपरेको कारणले गर्दा पनि साधुटार चाहिँ एक चाहिँ सुक्यो होइन, त्यहाँको पानीहरू कुवाहरू सुकेर अहिले पोखरी सुकेर चाहिँ होइन सट्याक्क भइरहेको छ। आजकल धेरै मान्छेहरूले गएर गुनासो गरिरहेछन्। अनि गुनासो चाहिँ के छ भने त्यो पोखरी सुक्नुमा एउटा भयो होइन गुनासो, तर त्यो प्राकृतिक रूपमा सुकिएको कुरा हो नि त होइन। तर त्यो साधुटारको एरियामा चाहिँ मान्छेहरू जुन पिकनिक खाने पर्यटकहरू घुम्न आउने ठाउँमै बाटो त्यो एरियामै आलु रोपिदिएपछि चाहिँ होइन जुन त्यहाँको सुन्दरता नै हराएको छ क्या अहिले। आलुहरू सबै सुकेर गइरहेको छ यहाँनिर है। अब के हुने हो थाहा छैन। गाउँघर यत्तिकै भयो भने यो साल आलु खाइ मचिँदैन, मतलब यसपालिको खेती सबै डुब्छ। आउँदो साल सागसब्जीको भाउ पनि एकदम बढ्छ, यो चाहिँ म ग्यारेन्टी दिन्छु, ज्योतिषे नै भन्दा नि हुन्छ होइन। गाइस यहाँनिर चाहिँ पुरानो कोपी रहेको छ होइन, यतापट्टि रोपेको चाहिँ हिजो अस्ति पुरानो रोपेको भयो। अनि यता चाहिँ नयाँ हिजो मात्रै सारेको कोपी हेर्नु न, दिउँसो घाम लाग्दैन सुकेर स्याक्क भइरहेछ। यता अस्ति नै रोपेको चाहिँ दिउँसो घाम लाग्दैन नि, मजाले देखिरहेको छ हुर्केर। गाइस यहाँ पर देख सकते हैं हमारा हिरोइनी छोरी मान्छे बन्न साह्रै रहर छ हाम्रो कान्छालाई होइन। यहाँ आइज न छोरा, फेरि नझार्न एकछिन म फोटो खिचिदिन्छु भनेको। फोटो यता आऊ, यता यता माथि आऊ त बोकेर, यहाँ माथि आउँ, झोला बोकेर त्यहाँ लु उता उता अलि उता उता अलि उता, नजाउ न नजाउ न उँधो, हेर न उँधो गएर खोइ फोटो खिचिदिन्छु यता हेर। हाम्रो भाइ देख्न सक्नुहुन्छ यहाँ झोली। ओए बहिनीलाई कहाँ छिटाएको, झोला झोला लडिसक्यो, कहाँ गइबसेको, ए झोला झोला फुस्केर कहाँ गइसक्यो मान्छे। बहिनी लड्छ, ओ बहिनी लडायो, औ उठ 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 बहिनी, के अरे कहाँ दादाले त अलि आऊ पछाडि पछाडि, दादाले फेरि लडाउँछ, घुमाउनु त्यसलाई, घुमिबस्न दिउ न कति घुम्दो रहेछ। बहिनी नजाऊ, दादाले लडाउँछ ला भन्दैछु तँलाई मैले भनेको होइन बहिनी लडाउ, उठ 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 उठ, उठ नघुम्न भनेको घुमेको घुमेको र बहिनी लडाइहाल्यो।
Hello.
Hello, के भन्नुभएको दाइ?
Hello.
Hello भन्नु त, कसलाई फोन गर्नुभएको? काम नहीं है हमारा आज भाइका। फोन गर्दै हिँड्दैछ। कसलाई फोन गरेको भाइ?
Hello. Guys.
को बोल्नुभएको?
हेलो गाइस भन बाबा,
झोला बोका हेर्नु न, यहाँ झोला बोका हेर्नु न मान्छेको।
हेलो गाइस भन, हेलो गाइस भनिदेऊ न अङ्कललाई।
साग चाहिँ के गर्नुहुने अरे? के गुन्द्रुक आउने कि सिन्की के अरे गुन्द्रुक त हुन्छ नि सागको।
Hello.
Hello, अब भन्नु त को बोल्नु भएको? म सुनिरहेको छु, को बोल्नु भएको भन्नु त। खोइ छिटो हेलो भन न।
Hello.
Hello भन्नु त, को बोल्नु भएको?
होइन छोरी, पोख्यो नगर न।
को बोल्नु भएको भन्नु त? तिम्रो नाम के हो?
Ganga.
Ganga? Ganga त तिम्रो बाबाको नाम होइन?
Hello.
Hello लाग्यो फोन गर्दै।
Hello.
ला छोरी ला, कसले कसले छोरी ला छोरी अब
Hello. Hello. Hello.
Hello,
Hello.
को बोल्नु? कोसँग बोल्नु भएको मलाई पनि भन न, कोसँग बोलेको हौ?
Hello. Baba. Baba. No. Baba.
के भन्नुभयो त बाबाले? गोजी नै छैन कहाँ भित्र हाल्दैछ, त्यहाँ गोजी छ भित्र।
ल तल झऱ्यो त, तल झऱ्यो त। अनि खोइ गोजीमा हाल।
Hello.
अँ हेलो Hello सिकाने सिकाने यत्रो झारेर हेलो भन्दै गोजीमा हाल फोन।
Hello. Hello.
ला हो, ओहो ला फोन फुटेन, फोन फुटेन, ल आएर फोन। फोन फुटेन, मैले झन्डै फोन फुट्यो है। लु हेलो भन, म फोन गरिदिन्छु।
Hello.
अँ बाबा के भन्नुहुँदैछ?
Baba. Ani.
बाबालाई फोन गरेको अरे क्या। अब ठुलो मान्छेहरूले फोनमा बोलेको सुन्छ नि त होइन, ठुलो मान्छेहरूले हेलो भन्ने बोलेको देखेर क्या केटाकेटीहरू त्यस्तै त हो होइन। अँ हेलो हेलो, यता यता त्यता होइन। कहाँको गोला यो केटो? केले तान्यो? मैले त तानेको छुइनँ है। कसले तान्यो? कसले तान्यो? मैले त तानेको छुइनँ है। ल तिमीलाई नजानु अरे क्या, त्यहाँ नजानु अरे क्या। बहिनी फेरि यहाँ जबरजस्ती छिर्दैछ कोही कोही। यहाँ हिँड लु जाउँ। गाइज अब चाहिँ म यहाँ होइन सुँगुरलाई यहाँ छाना बनाइदिनु पर्ने अरे। चित्रा पनि यहाँ ल्याएको छु होइन अलरेडी। अनि यो नयाँपट्टि सानो खोर छ, उतापट्टि चाहिँ अरू अरू सुँगुर भएको खोर छ होइन। अनि यो खोरको छाना चाहिँ गइसकेको छ नि त थोत्रे भएर, यसलाई चाहिँ भकाएर मतलब यसलाई चाहिँ रिपेयर गरिदिनु पर्ने छ क्या, अर्को राम्रो खालको छाना लगाइदिनु पर्ने छ होइन। सो अनि यो चाहिँ किन गर्ने भने अब एक दुई दिनपछि चाहिँ सुँगुर ल्याउनुहुन्छ अरे होइन। अनि सुँगुरको पाठा ल्याउँदै हुनुहुन्छ पाल्नका लागि। अनि त्यो पाठाको लागि एक्स्ट्रा ठाउँ बनाइदिँदैछ। अब उतापट्टि त ठुलो सुँगुरहरूले दिँदैन होइन। सो यिनीहरू फोके खोको के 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 भयो अरे, अनि मजाले बढेकै छैन क्या। अनि यिनीहरूलाई व्यापारी आयो, अनि यिनीहरूलाई व्यापारी आयो भने चाहिँ बेचिदिने भनेर राखिरहेको छ होइन। सो अनि खासै ठुल्ठुलो भएको छैन तर पनि बेचिदिनु हुने अरे। अनि सानो नयाँ पाठा लिएर पाल्नु हुने अरे होइन। अनि त्यसको लागि यहाँ खोर बनाइदिनु पर्ने छ। भाइ भित्र हालिदिन्छु ल, पस्छ भित्र, सुँगुरसँग खेल्नु जाऊ न भित्र, ल जाऊ न, आऊ त म हालिदिन्छु, आऊ लु जाउँ, पस पस। किन किन हौ बहिनी जाने? बहिनी त फेरि डराउँदैन, अघि सुँगुरको खोरभित्र हुल्दिएको फेरि जाने हो, फेरि जाने हो, जाने र बहिनी त यता चाहिँ नाइ भन्दै बस। अँ बहिनी त खतरा छ नि, डराउँदैन हाम्रो बहिनी त होइन बहिनी? नगरे बहिनी लड्छ, बहिनीलाई उचालेर भित्र हालिदिनु अरे, फेरि उचाल्छ लु, लु बहिनीलाई भित्र हाल्दै त उचालेर, उचालेर भित्र हाल्दैन बहिनीलाई। म त उही हो, म त हाल्दिनँ नै। यहाँ अरे म त छुइदिन्छु त यहाँहरूलाई, म केही गर्दैन, केही गरेँ केही गर्दैन। बलबहादुर सर गाउँ डुलेर आइसक्नु भएको छ र कार्टुनमा बसिराख्नु भएको छ। अहिले आज दिनभरि गाउँ डुलेर आउनु भएको छ। हाम्रो बालेन र काठमाडौँको मेयरको डुप्लिकेट मेयर होइन। कहाँ गएको थियो दिउँसो भन त तिमी?
माथि जोन गरेँ
कहाँ माथि? ए अनि किन गाउँ डुलेको तिमी यसरी?
अनि दिनु परेन,
दिनु परेन? कसले दिनु हो तिमीलाई गाउँ डुल्नु?
लुन्नु परेन त।
डुल्नु परेन? आम्मामा, तिमीलाई त म कार्टुनमा प्याक गरेर लगिदिन्छु, यसमै प्याक गरेर नि गाउँ डुल्नु हो त्यसरी। ल गाइस, मैले चाहिँ सुँगुरको छाना लगाउनको लागि होइन यसरी किलाहरू गाडेर यहाँ मेरो हात काटेको छ होइन। अनि यो किलाहरू गाडेर अनि परेङहरू बाँधेर चाहिँ यतिको बनाएको छु। अब यसलाई छाप दिने काम बाँकी रहेको छ, त्यो काम चाहिँ अब भोलि मात्रै हुन्छ। बाँकी रहेको काम जति पनि छ भोलि मात्रै गर्ने। अहिले चाहिँ रात परिसकेको छ, अब आजलाई यति नै हो काम। यो गम्बुट फाल्ने को कोपीबारीमा सोन हो कि होइन? को हो त्यो गम्बुट फाल्ने हो? यो मान्छे हो, यो मान्छे, यो मान्छे गम्बुट फालिदिने। कसको गम्बुट फाल्थ्यो?
च्यातेको गम्बुट,
कसको गम्बुट फाल्थ्यो सुवनले?
फाटेको गम्बुट।
गम्बुट फालिदिने त्यसरी कोपीबारीमा। यहाँ देख्न सक्नुहुन्छ चकचके कोपीबारीमा गम्बुट फालिदिने मान्छे देख्न सक्नुहुन्छ। त्यसरी फाल्नु हुँदैन नि ल सोहन। भन्छ के भन्नु छ? भन्दैन केही। क्लासको सबैभन्दा ट्यालेन्ट मान्छे होइन तिमी, डाँडाको स्कुलको सबैभन्दा ट्यालेन्ट मान्छे। तर अब झापा जाँदैछ, झापामा त तिमीभन्दा खतरा खतरा पढ्ने मान्छे आउँछ नि, थाहा छ कि छैन? झापा जाने होइन अब?